यो खोल्सा है, यो खोल्सा भनौँ, अब जङ्गलमा यस्तै खोल्सा हुन्छ। ल बिस्तारै हिँड्नु ल। हजुर।
अँ। ए स्या
ओइ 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 खुट्टै गयो ल।
चोट।
ए अब हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजलो भन्दै फेरि पनि यो मेरो नयाँ ब्लगमा हार्दिक स्वागत गर्दै आज हामी मोदी गाउँपालिका चित्रे गाउँ जाँदैछौँ। अहिले हामी चाहिँ हरिचोकमा हो, हामी तयार हुँदैछौँ। हाम्रो चाहिँ यो प्रकारले तयार हुँदैछ। हाम्रो गाडी नम्बर चाहिँ 9267 यो छ हाम्रो गाडी। शुभ विवाह मोदी गाउँपालिका वडा नम्बर 8 चित्रे गाउँ पर्वतमा हामी जाँदैछौँ। आज हामी चित्रे गाउँमा चाहिँ यो शुभ विवाह कार्यक्रममा हामी लाग्दैछौँ। त्यहाँ चाहिँ हाम्रो चाहिँ मेथीडाँडाको अमृत प्रसाद दाई, हाम्रो दाईको चाहिँ र हाम्रो द्रौपदी भाउजू, स्वर्गीय द्रौपदी भाउजूको चाहिँ छोरी, ठुलो छोरी नानीको चाहिँ बाबुको चाहिँ शुभ विवाहमा हामी जाँदैछौँ चित्रे गाउँमा। अहिले हामी हरिचोकमा हो। चाहिँ विवाह कार्यक्रम एकदमै धुमधामको साथ ठुलो कार्यक्रम गर्दैछ। एकदम पुरानो तरिकाले चाहिँ गाउँको जो पहिलाको चाहिँ तरिकाले चाहिँ उहाँ गर्न गइरहेको छ। हामी त्यसमा सामेल हुन गइरहेको छौँ। ल हामी चाहिँ ल हाम्रो टोली यहाँ छ। हामी नानी यहाँ फुपू भयो होइन। ल सबैजना नमस्ते। ल नमस्ते नमस्ते। ल सबैजनालाई। ल हामीहरू चाहिँ चित्रे गाउँ लाग्दैछ, मोदी गाउँपालिका चित्रे गाउँमा। ल नमस्ते नमस्ते। कान्छामा चित्रे गाउँ भन्ने साथ त यस्तो गर्नुभयो कि। ल सबैजनालाई चाहिँ ल यता म्याडम नमस्ते नमस्ते। ल ए बुहारी नमस्ते नमस्ते, भाउजू नमस्ते। ल हजुर हजुर, हामी चाहिँ अन the way to Chitre गाउँ। अहिले चाहिँ यो ह्याम्जाको चाहिँ भाइरल रोडै भनौँ है, यस्तो छ बाटो राम्रो छ, हिमालहरू पनि फुलिरहेको छ। हामी चाहिँ यो क्याबिनमा हो। यता कमला भाउजू, भाउजू नमस्ते। ल चित्रे गाउँ होइन, यता भाउजू ल नमस्ते नमस्ते। ल हामी चित्रे गाउँतिर लाग्दैछौँ। यता विष्णुमती भाउजू नमस्ते, दाइ नमस्कार। ल हामी गाउँतिर जाँदैछ कि रे। हामी चित्रेको अलिकति तल आइपुग्यौँ, चित्रे गाउँको नजिकै आइपुग्यौँ। यहाँनिर अलिकति बाटो यहाँ बन्दै रहेछ, धेरै बाटोहरू बन्दै रहेछ। यहाँनिर गाडी अलिकति फस्न लाग्यो, तर यो बाटो केही छिट्टै नै बन्दै रहेछ, भन्नाले बन्दै रहेछ, काम चल्दै रहेछ अहिले। के ल हाम्रो गाडी पनि त्यहाँ अलिकति गाह्रो परिरहेको थियो, अहिले चाहिँ तान्यो। यो ठ्याक्कै कुन ठाउँ पऱ्यो यो?
यो अब आइपुग्यो, यो के भन्छ नि साउगाउँको एरिया हो क्या, साउगाउँ।
ए साउगाउँ भन्छ। ल हिमालहरू पनि मजाले देखिरहेछ है, आकाश यस्तो खुल्ला।
अहिलेसम्म अलिक उता छ।
हजुर यता पारीको गाउँहरू नि कस्तो राम्रो देखिरहेछ। यो देउपुर हो, यो पारीको देउपुर है, यो देउपुर पऱ्यो।
यो देउपुर।
उतापट्टि बाजुङ, उहाँ छेउको चाहिँ दुर्लुङ,
त्यो भन्छ अलिक उता जानु दुर्लुङ साउगाउँ।
साउगाउँ हो यो। साउगाउँ भन्नाले के हो?
यो हाम्रो पहिलाको साउहरू,
ए तिनीहरूको जग्गा।
जस्तो हाम्रो जति छ नि साउहरू
हजुर हजुर। ए अहिले यहाँनिर नालाहरू बन्दै रहेछ।
तिनीहरूको
नाला बनिसकेपछि त बाटोलाई समस्या हुन्न है। यो पारीको चाहिँ यो ठुलो गाउँ चाहिँ बाजुङ, बापरो ठुलो रहेछ यार होइन।
ठुलो छ नि।
यतापट्टिको यो देउपुर होइन।
माथिको लेस्पा, क्याङ लेस्पा, त्यो उता
ए क्याङ लेसपार, माथिको जङ्गलतिरको।
मगरहरू
अब यतापट्टिको दुर्लुङ, त्यो माथि त मगर छ, यो दुर्लुङ गाउँ है।
दुर्लुङ गाउँ
कस्तो राम्रो देखिनुहुन्छ चित्रबाट।
यताउति हटेस्टो तमोगोडा अलिक उता पर्छ अझै
अनि तमोगडा कता परेछ? अलि उता है, हामीले देखिन्छ, देखिन्न है यहाँबाट है।
त्यो देखिन्न, किनभने अहिले यस्तो भयो कि पुरा जङ्गलहरू बढ्यो। अब पहिला अब देखिने ठाउँहरू आजकल देखिन छाड्यो क्या। अब यहीँ माथिको कुरा हेर्नुहोस्, अब त्यो यस्तो रुखै थिएन।
ओहो ल अब यहाँहरू चाहिँ मेरो दाइ भाइहरू, मेरो जीवनसाथी हुनुहुन्छ यहाँ, अर्थात् तिनगरेबाट चाहिँ पर्यटक बनेर आउनुभएको छ।
ल ल ल, सबैलाई स्वागत छ हजुर चित्रमा।
हेलो दाइ। ल
ल
नमस्ते नमस्ते।
ल म्याडम। ल हामी चाहिँ पैदल यात्रा गर्दैछौँ। अब हामी चित्रे गाउँको चाहिँ समाजघरमा आइपुग्न लाग्यो। ल यस्तो छ बाटोहरू, यो नालाहरू बनेको रहेछ। मैले देखाइसकेँ। यो पारी गाउँ कस्तो राम्रो देखेको हेर यो सब।
ढिलो भनेको 4 बजे हिँडिसक्नुपर्छ हामी।
ल ल ल ल ल म्याडम साइड लाउनु। ल आज हामी चित्रे गाउँमा। ल नमस्ते नमस्ते। ल ल नमस्कार नमस्कार। ल आज हाम्रो चाहिँ अमृत दाईको चाहिँ नातिको शुभ विवाहमा। ल भाउजू नमस्ते। ल नमस्ते बुहारी भाउजू नमस्कार नमस्कार। कस्तो भयो यात्रा? ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ल ल स्वागत छ हजुरहरूलाई मेरोबाट नि है। ल भाउजू नमस्ते। ल नमस्ते। ओहो दिदी नमस्कार नमस्कार। Thank you thank you भाउजू, आउनुहोस्। ल भाउजू चित्रे गाउँमा स्वागत छ रे। ल दुईवटा भाउजूलाई स्वागत। ल सुब्दा दाई ल नमस्कार नमस्कार भाउजू। ल नमस्ते नमस्ते। ल भाउजूहरू त के हो सेतै भएर आउनुभएछ त? हो बासी हो। ल रतन दाई ओके। हजुर हजुर। त्यही भएर हो। ल ल ल हेलो हेलो भाउजू। ल ल नमस्ते नमस्ते। ल यसरी चाहिँ welcome गर्नलाई चाहिँ यहाँ बस्नुभएको छ काका। नमस्ते नमस्ते काका।
ल ल है, मेरो छोराहरू चाहिँ पोखराबाट आइपुग्यो।
कहिले हो तपाईँहरू?
ल हामी त हिजो नि हो।
ए हो। ल ल हाम्रो नानी यता नानी। ल ल ल ल आउनुहोस् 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 बहिनी। हेलो हेलो बहिनी सन्माया दिदी। मास्क निकाल्नु त अलि राम्रो देखिन्थ्यो होला है दिदी। नानी ल नमस्ते नमस्ते।
नमस्ते सर।
ल यहाँ हुनुहुन्छ चाहिँ हाम्रो अब दुलाको दाई भन्नुभयो, हाम्रो चाहिँ ज्वाइँ पनि हो, मेरो सोल्टी पनि हो। चाहिँ उहाँको गाउँमा यहाँ चित्रे गाउँमा हामी आइपुगेको छौँ। अनि आराम हुनुहुन्छ? यहाँ चित्रे गाउँबाट त यो पारी कस्तो राम्रो देखिने रहेछ त है।
हो मा ए अहिले त बादल आयो, बिहान कस्तो क्लियर थियो मेरो
त्यही त नि है। हो त नि है। ठिक छ नि होइन? हो ल हुन्छ हुन्छ ल।
हिजो।
यहाँ यसरी चाहिँ बोर्ड बनाएको छ यो गेटनिर, समाजघरको गेटमा शुभ विवाह ह्याप्पी वेडिङ स्वागतम बोर्ड राखेको छ। नमस्ते नमस्ते हजुरहरूलाई। ल ल तपाईँहरूलाई नमस्कार नमस्कार। कुन गाउँको पर्नुभयो हजुरहरू? यहीँ चित्रेको? ए भुक्काको हो?
यो भुका भन्ने सोल्टी ऊ त्यो डाँडाभन्दा पछाडि एकदम।
ल ल। यो त्यो डाँडाभन्दा पछाडि गाउँ देखिएको छैन, ठुलो गाउँ छ तर देखिएको छैन यहाँबाट। ल पाहुना है।
पाहुना हो उहाँहरू पनि।
आहा कस्तो राम्रो देखिनु भएको छ। ल ल नमस्कार नमस्कार। ल नमस्कार नमस्कार। हामी पोखराबाट आउँदैछ अहिले। ल ल
हिजो धमाका गऱ्यो उहाँले क्या।
हो राति?
दुलाको घरमा गएर हुलेर गएर राति आउँदा खानापिना आएर
ए अह ल
आज त त्यही हो, खाने र रुवाउने मात्रै। हिजो भयो नि दुःख भने।
समाजघर दिदी, क्याप्टेन दिदी नमस्ते। ए कहिले आउनुभयो?
Welcome Chitre.
ल धन्यवाद। तपाईँले welcome चित्रे कसरी भन्नुभयो त नि?
म अब चित्रे भन्न, चित्रेलाई welcome छ।
तपाईँको गाउँ त उहाँ सल्यान हो, उता सल्यान है, उता सल्यान गाउँ अलिअलि देखिनु रहेछ है।
मेरो त सनल्यान्ड भए पनि त ओ हिमाल पनि देखाइहाल्नु।
अँ अँ अनि दाइ खोइ?
दाइ उता जानुभयो नाप्रे गाउँ।
ल दाइ ल धेरै धेरै बधाई छ है। दुलाको बाजे हुनुहुन्छ। अनि कतिखेर हिजै आउनुभयो क्या अस्ति? हिजो आउनुभएको थियो। ठिकै हुनुहुन्छ नि है। ओके यहाँ चाहिँ यो खाजाको व्यवस्था यो प्रकारले चाहिँ गरेको छ। सेलरोटी, यो चित्रे गाउँको सेलरोटी, चित्रे गाउँको तरकारी, चित्रे गाउँको यहाँ हाम्रो फुपू चित्रे गाउँको,
चित्रे गाउँको सेलरोटी हो। ल हेर चित्रे गाउँको रोटी, रोटी हेर है, ल रोटी हेर है नाति।
यहाँ चित्रेको फुपू भाउजू हुनुहुन्छ। ल हाम्रो खाजा लिँदै तातो है के। ल सबैजना यहाँ भाउजू, ल सबैजना खाजाको लागि लाइनबद्ध तरिकाले चाहिँ खाजाको लागि बस्नुपर्छ। दाइ आउनु भाउजू, दाइ हो, दाइ आउनु छेउन हो। ए ल ल हाम्रो भाउजू यहाँ चाहिँ सबैजना के कति फास्ट हो के यता खाजा। ल भाउजू, ल ल के के छ भाउजू? रोटी तरकारी है, चिया तातो है। ल यता नमस्ते तपाईँहरूलाई, नमस्ते। ओहो ठाउँ कस्तो राम्रो भेटाएको छ नि, घाम पनि लाग्ने। ल हो खोइ त नि सेलरोटी सानसानो आफूहरू। ल यता बुहारी कान्छामा। ल भाउजू आउनुहोस् आउनुहोस्। ल हाम्रो यहाँ भाउजू, नमस्ते भाउजू, चित्रे गाउँको रोटी चिया खाजा। ल ल यहाँ फुपू, ल बसौँ भाउजू। ल ल हेलो शारदा भाउजू नमस्ते फ्रम जापान। ए होइन जापान होइन हाम्रो भाउजू। यता कमला भाउजू, ल इन्जोय। ल भाउजू, यता भाउजू, ल इन्जोय इन्जोय इन्जोय। आउनुहोस् आउनुहोस्, यहाँ बस्नुहोस् एकछिनमा। चियाको व्यवस्था, चिया कफीको व्यवस्था यहाँ है। यो चित्रे गाउँको पार्टी समाजघर, बहुद्देश्य समाजघरमा, समाजघरको अगाडि चाहिँ ठुलो जग्गा रहेछ, ठुलो ठाउँ रहेछ। ल यहाँबाट चाहिँ भ्यू पनि यस्तो राम्रो देखिँदैछ ल है। यता खाना बनाउने ठाउँ, एकदम राम्रो ठाउँ, यहाँनिर राम्रो ठाउँ रहेछ। ल यो चाहिँ चित्रे गाउँको समाजघर। हामी आइपुगेको छौँ, हामी खाजातिर लाग्दैछौँ। अब हेर्नुहोस् न, यो एकदमै पुरानो तरिकाले चाहिँ यो टपरीमा सेलरोटी है, तरकारी प्याज त यो अहिले पनि पाइन्छ, तर यो टपरी सिस्टमहरू चाहिँ अहिले पाउँदैन नि त होइन, यो पुरानो तरिकाले होइन कान्छामा। ल यो तरिकाले चाहिँ उहाँहरूको चाहिँ यो एकदम पुरानो तरिकाले चाहिँ उहाँ जो विवाह चाहिँ उहाँले चाहिँ यो गरिराख्नुपर्छ, यो विवाहको भोजहरू दिइराख्नुपर्छ। यो पक्कै पनि एकदम राम्रो उदाहरणीय बन्नेछ। ल खाजा खानेछु, ल ट्राई गरिदिउँ। ओके, मिठो मिठो भाउजूहरू, ल फुफू, ल सबैजना खाजा खाँदै होइन एकचोटि। ल हजुरहरू सम्पूर्णलाई नमस्ते चित्रे गाउँमा। ल यहाँ चाहिँ हाम्रो मिन गुरु दाई, हाम्रो चाहिँ यहाँ अमृत दाई। ल हाम्रो चाहिँ नाति बाबुले चाहिँ यहाँ चाहिँ सबैजनालाई चाहिँ हजुर, ए मेरो भाउजू पनि यहाँ रहेछ। ल हजुर नमस्ते चित्रे गाउँमा हजुरहरूलाई कस्तो राम्रो देख्नुभएको छ कि, सबै सेतै के, सबै सेतै। यहाँ चाहिँ आज हाम्रो यहाँ उदय मामा, दुलाईको बाबा है, हाम्रो नातिको चाहिँ ससुराबा, उहाँ चाहिँ उदय मामा काठमाडौँ बस्नुहुन्छ है, तर चाहिँ गाउँ चाहिँ आर्था ठाँसोरको है है। ल अनि सबै दिदी नै आउनुभएको छ, ए माइजू नै आउनुभएको छ, ए हो। ए नमस्ते, हेलो भाइ, नमस्ते नमस्ते। ल फुपू नमस्ते नमस्ते। चित्रे गाउँमा त तपाईँहरूले त उज्यालै बनाउनु हो क्या आज? चित्रे गाउँमा त हजुर सबैजनाले चाहिँ ल नमस्ते हजुरहरूलाई। चित्रे गाउँमा त तपाईँहरूले त उज्यालो गरिदिनु भयो कि चित्रे गाउँलाई, होइन भाउजू? अहो सबैजना यहाँ भाउजू, तपाईँहरूले त चित्रे गाउँलाई चाहिँ उज्यालै गरिदिनु भयो है। ल साइल्यामा, ल यहाँ हरिप्रसाद ज्वाइँ बहिनी, ल बहिनी, ओके। हाम्रो यहाँ नाति, हेलो नाति, ल बाबु बाजे है, ल बधाई छ बाबु है, ल आशीर्वाद आशीर्वाद बाबु है। ल दिदी दिदी चिनाइदेऊ।
चिनेन बाबुले।
कहाँ चिन्ने यसलाई?
ए मेरो मामाको छोरा हो, तिम्रो मम्मीको त बाजेको।
बाबुको म बाजे पर्छ है है।
बाजे
ल हामी तिन गरेको, तिन गरे भन्ने सुन्नुभएको छ? सुनेन, आठ थर तिन गरे
आठ तर तिन घरेको मेरो मामाको छोरा, तिम्रो बजे आमाको नि मामाको छोरा हो।
है। ल मेरो बाबुलाई ल नानी, नानी होइन कान्छी है, कान्छी छोरी, हाम्रो दाईको छोरी, यो नानीको छोरा हो बाबु है।
मम्मीको कान्छी हो, आजु दुलाको आजु हो।
ल बाबुको कुराहरू मैले धेरै सुनेको छु, तर पछि कुरा गरौँला। बाबुलाई अहिले चाहिँ धेरै धेरै शुभकामना छ, बधाई छ है। ल चाहिँ ह्याप्पी म्यारिज लाइफ, ओके। ल इन्जोय, ल हुन्छ, ल ल
आठ घरेकै ज्वाइँ भयो हाम्रो बाबु नाति।
ल ओके, ल
आमाको चाहिँ सोल्टीहरू हो क्या, मामाको
हजुर हजुर, ल हाम्रो छोरीले चाहिँ यहाँ परिचय गराउँदै हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो कान्छी छोरीको चाहिँ श्रीमान हाम्रो ज्वाइँ पर्नु हो, हाम्रो यहाँ बाबु आजको दुलै, हाम्रो नाति चाहिँ हजुर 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 दुईजना दाइ हजुर हजुरहरू, अनि हाम्रो कान्छी छोरी, हाम्रो दाइहरू है, हाम्रो दाइहरू यहाँ हुनुहुन्छ। ल एकदम रमाइलो है यहाँनिर त कस्तो मजाको ठाउँ रहेछ कि चित्रे गाउँ है है, यहाँनिर समाज गर्ने मजाको।
रमाइलो छ। हिमाल देख्छ क्या, माछापुच्छ्रे देख्छ क्या।
ओहो त्यही त नि, अह ल हुन्छ, ल सबैजना चाहिँ यहाँ चाहिँ चित्रे गाउँको यो समाजघरमा चाहिँ आज चाहिँ हाम्रो बाबुको नातिको चाहिँ शुभ विवाहमा जम्मा भएको छ। एकदमै राम्रो, एकदम पुरानो तरिकाले चाहिँ पहिला पहिला कसरी मनाउँछ त्यो तरिकाले। हेलो हेलो हेलो, ल धीरज बाबु कतिखेर? नमस्कार नमस्कार, कतिखेर हो, कतिखेर हो त नि?
आइपुग्नु भएर चाहिँ ल हेरिहाल्छु नि भर्खरै आउनु भयो।
भर्खर आउँदै हो? हो ल ल हामी पहिला आएको, त्यो कारणले गर्दा स्वागत छ है चित्रे गाउँमा। ल चित्रे गाउँको चाहिँ ल हाम्रो रेखा बहिनी पनि, ल सबैजना नमस्ते नमस्ते, ल नमस्ते, ल जय साहब जय साहब, नमस्ते नमस्ते। ल ल म चाहिँ हजुर हजुर हाम्रो नानीको श्रीमान, म चाहिँ आर्थर दिन गरेको है, मलाई ससुरो पर्नुभयो हजुरले है। ल जय साहब बधाई छ, धेरै धेरै बधाई छ है। ल एकदम राम्रो छ। ल ल यो सबैजनालाई चाहिँ सबैजना चाहिँ एकदम ह्याप्पी फेसमा हुनुहुन्छ, ह्याप्पी मोडमा हुनुहुन्छ। ल मेरो भाउजूलाई भर्खर आइपुग्नु भएको, नमस्ते नमस्ते भाउजू। अनि कस्तो लागिरहेछ त नि चित्रे गाउँमा? हेलो नमस्ते नमस्ते सबैजना नमस्ते। ल जय साहब नमस्ते नमस्ते, हजुर हजुर भन्नुहोस्। ल ए हस् हस् हस्, ए हाम्रो कान्छी ज्वाइँको चाहिँ बहिनी है, हाम्रो रेखा, रेखाको ज्वाइँ, हजुर हजुर पर्यो। ल हजुरहरू नमस्ते, हजुरहरू सब चित्रेली है हो। हाम्रो ज्वाइँको ए भान्जीहरू, तपाईँहरूको गाउँ फेरि अलि उता है, कुन ठाउँ हो नि? ए ठुल्सर हो त्यो? ए ल यहाँ रुपटपदेखि यो समाजघरको रुपटपदेखि खिचेको हेर्नुहोस् न, ड्रोन सट जस्तै भयो। तल चाहिँ यस्तो मजाको ठाउँ रहेछ। चित्रे गाउँको समाजघर। यहाँ चाहिँ हाम्रो नातिको आज विवाहको चाहिँ भोज कार्यक्रम भइरहेको छ। ल यो माथिको यो स्काइलाइन छ नि दाइ डाँडा, त्यो डाँडाको पछाडि रापो गाउँ। हामी त्यहाँबाट चाहिँ आर्थर मजाले देखिने। एकचोटि म त्यो बाटो हिँडेछु।
राम्जा अब उतापट्टि त राम्जै भयो। यो अघि मैले रूपसोरा ठुलसोरा भने यो नरहेछ, झरेसोरा रहेछ यो है, चित्रे गाउँको झरेसोरा गाउँ। हेलो, ल म आज चित्रे गाउँमा, यति सुन्दर गाउँ, म अहिले यो समाजघरको चाहिँ रुफटपबाट बोलिरहेको छु। चित्रे गाउँ हेर्नुहोस् त, यस्तो राम्रो गाउँ, पुरा पारी सल्यान पनि देखिँदै रहेछ। यतापट्टि हिमालहरू है, हिमालहरू पनि अहिले अलिअलि बादल आएको छ। यतापट्टि चाहिँ पुरा त्यो धौलागिरीहरू, धौलागिरी हिमाल, यतापट्टि गाउँहरू, यस्तो राम्रो गाउँहरू हेर्नुहोस् त। सब गाउँहरूको बारेमा मैले थाहा भएको जति मैले बताएको छु यो गाउँहरू है। अहिले यो चित्रे गाउँ, यतापट्टि चाहिँ चित्रे गाउँको यतापट्टि राम्जा है, राम्जा गाउँ जाने बाटो, ठ्याक्कै स्कुल कहाँनिर मैले थाहा भएन। यो माथितिर चाहिँ यो त्यो डाँडादेखि छ, त्यहाँ डाँडादेखि उता गयो भने रापु आर्थर जाने बाटो छ। त्यहाँबाट आर्थर राम्रो देखिन्छ है। त्यहाँबाट चाहिँ हामी हिँडेर गयो भने पहिला पहिला चित्रे गाउँ आउँदा जाँदा हिँडेर जाने बाटो त्यता हो। अब यो माथितिर छ भाइ, माथितिर देखाउनुहोस्, त्यो पञ्चसे जाने माथि है। यहाँबाट कहाँबाट बाटो छ मलाई ठ्याक्कै थाहा भएन, तर पञ्चसे जाने बाटो यो यहाँबाट चाहिँ छ है। यस्तो राम्रो ठाउँ चित्रे गाउँ, एकदम राम्रो लाग्यो। यहाँबाट चाहिँ यो भ्यूहरू राति एकदमै सुन्दर देखिन्छ। यो यहाँबाट चाहिँ यो पुरा चाहिँ गाउँको चाहिँ बत्तीहरू चाहिँ जलेको है, सबै राम्रो देखिन्छ। यो एकदम राम्रो लाग्यो चित्रे गाउँ। ओके, thank you. ल चित्रे गाउँको समाजघरको रुफटपबाट म बोलिरहेको छु। चित्रे गाउँको चाहिँ सम्पूर्णले चाहिँ यो मेरो जतिजनाले नै भिडियो हेर्नुहुन्छ, आफ्नो गाउँ हेर्नुहोला, रमाइलो गर्नुहोला, साथमा सब्सक्राइब पनि गर्नुहोला, सपोर्ट पनि गरिदिनु होला। ओके, ल दाइ नमस्ते। ल ल यहाँ चित्रे गाउँको चाहिँ आजको हाम्रो शुभ विवाह, हाम्रो नातिको शुभ विवाहमा भेटघाट भयो है दाइ, कस्तो? ल हजुर सबै नमस्ते है। चित्रे गाउँमा आज स्वागत गर्दै, म त चित्रेले होइन है फेरि। नमस्ते नमस्ते। ल हजुरहरूलाई नमस्ते। हेलो आमा नमस्ते। हजुर कान्छी आमा हो? ए ल तपाईँलाई नमस्ते। ल इन्जोय गर्नुहोस् ल। ल हेलो नमस्ते नमस्ते इन्द्र भाउजू, दर्शन दर्शन। ए फुपू ल नमस्ते। ल ल ल ए दिदी दिदी नमस्ते, मेरो दिदी हो, मेरो दिदी हो। ल नमस्ते, रमाइलो छ है चित्रे गाउँमा आज। ल नमस्ते हजुरहरूलाई, नमस्ते। चित्रे गाउँमा रमाइलो छ आज। दिदी खाजा खानुभयो हो? अनि झारेश्वर जाने हो? ल ल ठिक छ ठिक छ, नजिकै छ, ल नजिकै छ। हजुर हजुर हजुर, ल नमस्ते हजुरहरूलाई। ल खाजा खाँदै हुनुहुन्छ सबैजना है। हजुर नमस्ते। के नमस्ते नमस्ते सबैजनालाई नमस्ते। खाजा खाँदै हुनुहुन्छ। ल नमस्ते नमस्ते हजुरहरू नमस्ते। ल नमस्ते तपाईँहरूलाई, नमस्ते। मेरो भान्जी प्रियङ्का, how you? Okay ल भनिदिनुहोस्, मेरो प्रियङ्का भान्जी चित्रे गाउँमा चाहिँ भान्जीको गाउँमा आएको छ। Say something.
एकदमै मेरो सेकेन्ड टाइम हो चित्रे गाउँ चाहिँ।
Second time हो? ओके
सेकेन्ड टाइम एकदमै रमाइलो भयो। हामी त हिजो आएको, एकदमै गुरुङ कल्चरको जसरी बिहा फर्स्ट टाइम हेर्न पाइयो होइन, एकदम रमाइलो भयो, रियली इन्जोय।
हजुर, ओके मामाको च्यानललाई भन्नु पऱ्यो।
ल भतेको ए मामाको च्यानललाई चाहिँ प्लिज सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला है, प्लिज सपोर्ट गरिदिनु होला हाम्रो मामालाई। Thank you.
Thank you मेरो प्यारी भान्जी। ओके ल खोइ त नि टेबल खाली।
माइला बाबा नमस्ते। ल धीरज बाबु नमस्ते नमस्ते नमस्ते।
कोटी कोटी नमस्कार।
चित्रे गाउँमा हामी चाहिँ आज विवाहमा चाहिँ आज भेटघाट। माइला बाबा, माइला बाबा नमस्ते। ल हजुर,
नाता सबै मेरो नातेदारहरू, मेरो साथीभाइ जो पनि छ है, सबैलाई मेरो कोटी कोटी नमस्कार।
मासु ल्याऊँ
अनि यो 31 to 32 वर्ष भयो म यहाँ नआएको चित्रे गाउँमा। अनि यहाँ आएर चाहिँ एकदम रमाइलो गर्दैछ, हेरिरहेछ चित्रे गाउँमा। तर यो गाउँको चाहिँ सबभन्दा राम्रो हिमाल एकदम क्या खरेर देख्छ। हाम्रो गाउँबाट त ऊ त्यो धौलागिरी मात्रै देख्छ है। फेरि पनि रमाइलो छ, सबै कुरो ठिकै छ।
thank you thank you मेरो दाइ।
हजुर।
यो भुटान पनि छ है यो खाजामा है। ल हाम्रो मिलन बाबुले चाहिँ साला बाबुले चाहिँ यो व्यवस्था गर्नुभएको छ। ल है नमस्ते हजुर, ल नमस्ते। ल खाजा खाँदै। ए हजुर, ल नमस्ते दिदी, नमस्ते। सेकेन्ड 5 इयरको हजुर। ए गाउँ कहाँ हो नि गाउँ? ए अहिले कुसमा बस्नुहुन्छ? घान्द्रुकको पोखरा नगइकन कुसमा जानुभएको? ए दिपमा बस्नुभएको छ, सरी। ल दिपमा बस्नुभएको छ। यहाँ दिदी हुनुहुन्छ 25 GR चाहिँ यता। ल सबैजना खाजा खाँदै हुनुहुन्छ। ल अनि भिडियो हेर्नुभयो पल्टनको? ओ गोपाल दाई नमस्ते नमस्ते। ल ल हजुर, ल नमस्ते। ल इन्जोय दाई। यो कोदोको जुस हो। ल सबैजना चाहिँ खाजामा, यो खाजामा। ए नमस्ते नमस्ते। खाजा खोइ त नि, यहाँ भुटुवा पनि मासु। ल यहाँ भुटुवा पनि अहिले खाजामा है। ल खाएर रमाइलो गर्नु पऱ्यो, इन्जोय गर्नु पऱ्यो है। यही ल यस्तो छ आजको चाहिँ हाम्रो चाहिँ यो टपरीमा चाहिँ खाने होइन, कुनै प्लेट युज भएको छैन टपरीमा है। यसरी चाहिँ यो एकदमै ताजा मासु पनि सबैजना खाजा। दिदी ल सेवाडोक, ल कतिखेर आउनुभयो हो? ए ल सबैजना इष्टमित्रहरू चाहिँ खाजा लिँदै यो चित्रे गाउँको समाजघरमा चाहिँ सबैजना खाजा लिँदै हुनुहुन्छ। हेलो नमस्ते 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 नमस्ते। ल तपाईँहरू कोदोको जुस हो? ए हो, अर्ग्यानिक के? एकदम अर्ग्यानिक छ, मिठो छ एकदमै। ल नमस्ते हजुरहरूलाई। ल ओके, ल नमस्ते हजुर, नमस्ते। ल ल इन्जोय गर्नुपर्छ है। त्यो कोदोको जुस चाहिँ आज खाली गर्नुपर्छ हामीले।
आज हाम्रो पुर्खौली ड्रिङ्क है, हाम्रो आज हाम्रो नातिको शुभ विवाहको उपलक्ष्यमा हामी पोखरादेखि चित्रे गाउँमा आइपुगेका छौँ र हाम्रो नातिले, हाम्रो छोराले पुर्खौली हाम्रो गुरुङको संस्कारको हिसाबमा यहाँ भोजन गर्नुभएको छ, भोजनको प्रोग्राम गर्नुभएछ।
हजुर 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 हजुर, परम्परा संस्कार। हजुर हजुर,
आज हाम्रो यहाँ कोही हुस्की ब्रान्डी बियर चल्दैन।
चल्दैन।
हाम्रो उहिलेको जिजुबाजेको पालोको लोकल तिनपाने कोदोको रक्सी अर्ग्यानिक त्यो मात्रै चल्छ। जति पनि दाजुभाइ बाबाहरू भाइहरूले खान पिउन चाहन्छ भने त्यो लोकल पिउन सक्नुहुन्छ। ल guys, ल।
Thank you thank you thank you. ल हजुरलाई फेरि पनि thank you very much र बधाई छ हजुरलाई पनि है। ल ओके, हाम्रो चाहिँ यहाँ यो तरिकाले चाहिँ एकदमै पुरानो तरिकाले यो टपरीको चाहिँ एकदमै यो टपरीको मात्र युज भएको छ, कुनै युज भएको छैन है। अब यहाँ चाहिँ भुटान पनि यो लोकल यहाँ भुटान पनि यसरी तयार भएको छ है, एकदम राम्रो, कुनै कम छैन। र चाहिँ यहाँ चाहिँ हाम्रो अब भित्र चाहिँ हाम्रो चाहिँ कोदोको जुस पनि एकदम जाडोमा तातो गरेर चाहिँ जति पनि हामीले चाहिँ यहाँ चाहिँ लिन सकिन्छ। ल नमस्ते नमस्ते। ल सबैजनाले इन्जोय गर्नु होला। हेर्नुहोस् त। ल ल भाइ मासु पनि ल्याउनु होला चाहिँ, तातो तातो मासु लोकल है। ल जय साहब, हाम्रो बुहारी पनि आइपुग्नु भएको रहेछ। ल नमस्ते नमस्ते। ल नमस्ते। ल खोइ रोटी हाल्नु न बुहारी, रोटी हाल्नु न, तातो तातो रोटी। ए ल हुन्छ। ल यहाँ चाहिँ मेरो प्यारो दाई हाम्रो कुलबहादुर दाई, साइला दाई है, साइला दाई, यहाँ मिन दाई। ल हाम्रो कारबारको अध्यक्ष, वर्तमान अध्यक्ष दाई डमर दाई, हाम्रो चाहिँ गोपाल दाई है, हाम्रो भीम दाई, हाम्रो आशुतोष दाई, हाम्रो पदम दाई, सब इन्सपेक्टर पदम दाई पनि आइपुग्नु भएको छ। ल ओके। र प्योर तिन पाने, मलाई थाहा भएन तिन पाने हो कि चार पाने, तर यस्तो छ, भित्र छ है दाई, भित्र छ है। त्यो चिया सिया नलिनु, कफी सफी नलिनु। अँ ए यही हो। अँ यो चिसो भएर चाहिँ तातो ल्याउनु पऱ्यो अलि। ल दाई नमस्कार नमस्कार, कतिखेर हो कि? हो ल ल इन्जोय गर्नुहोस्। पानी हो, अलि तातो वाला पानी खानु न, मन तातो वाला। ल के ल हे नमस्कार नमस्कार नमस्कार। के हो कि यहाँ तपाईँहरू चाहिँ? हो आमामामामा चाहिँ प्योर कोदोको जुस होइन? ल ल इन्जोय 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 इन्जोय। हजुर ए ल ल ल ल ल ल इन्जोय गर्नुहोस्। ल टपरीमा है मासुको चाहिँ लोकल मासु, भुटान सबै तयार भएको छ। ल हस् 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 इन्जोय इन्जोय। नमस्ते नमस्ते। ल इन्जोय। यहाँ चाहिँ मेरो पुसाइँ आउनु। ल ठिक छ नि होइन? ओ ल नमस्ते तपाईँलाई, नमस्ते हजुर, नमस्ते। ल नमस्ते। ए ल मेरो दाइ, दाइ नमस्ते। दाइ भनिदिनुहोस् न आजको विवाहको बारेमा छोटो एक मिनट मात्रै।
आज जुन विवाह हुँदैछ उहाँको नाम छ ओम प्रसाद, सरी बाबाको नाम छ ओम प्रसाद गुरुङ। उहाँको छोराको नाम त मलाई पनि त्यति याद भएन। छोराको शुभ विवाहको दौरानमा हामी सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक सबै पोखराबाट 18वटा बस बुक गरेर हिजो र आज गरेर 18वटा बस बुक गरेर सम्पूर्ण यहाँ हामी आएको छौँ। जस कति आउँदै हुनुहुन्छ, कति आइसक्यो, कति जाँदै पनि हुनुहुन्छ, यस्तै क्रम चल्दैछ। धन्यवाद ओम प्रसाद गुरुङज्यू, उहाँले सबैले गाउँमा देख्ने एउटा शुभ अवसर दिलाउनु भएकोमा धन्यवाद।
हुन्छ धन्यवाद दाइ, धन्यवाद दाइ। ल हाम्रो छोरी नानी र चाहिँ हाम्रो दिदी चित्रे गाउँमा आज चाहिँ भेट भएको छ हाम्रो चाहिँ नातिको शुभ विवाहमा।
एकदम बधाई छ।
अँ ल भन्नुहोस् भन्नुहोस्।
ल ल एकदम आज चाहिँ हाम्रो एकदम सम्झिन चाहिँ मेरो फुपूलाई, फुपू हुने कति खुसी हुनुहुन्थ्यो।
हजुर हजुर
जस पक्कै पनि माथिबाट देख्नु भएको छ होला, आशीर्वाद दिनुभएको छ।
पक्का पक्का एकदम।
अनि नानी र सोल्टिनी र दाइलाई एकदमै बधाई छ।
हजुर हजुर।
छोरा पाए चाहिँ यसरी पाउनुपर्छ र बाबुआमाले दिनुभएको कर्तव्य यसरी निभाउनुपर्छ।
ओ
अब चाहिँ छोराछोरीको पालो निभाउने है।
अह
ल स्याबास, बधाई छ।
छोराछोरीको पालो। ल नानीलाई फेरि पनि बधाई छ। ल ल दिदीलाई पनि। ल हेलो हजुर। ल हाम्रो यहाँ मेन गुरु चाहिँ हिजै आइपुग्नु भएको हाम्रो दाई।
दाइ होइन, सबै बिहा सम्पन्न गरेको दाइले गर्नुभएको।
ओइ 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 ओइ
पैसा नि दिन पऱ्यो नि अलिअलि।
ल ल ल ल नमस्ते नमस्ते नमस्ते। ल ल ल ल ओइ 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 बजे नमस्ते।
नमस्ते, ल नमस्ते नमस्ते। गाउँतिर घुम्न जाँदै हामीहरू चित्रे गाउँको चाहिँ परिक्रमा गरेर मेरो दिदीहरू चाहिँ फर्किँदै हुनुहुन्छ। तपाईँहरू कहाँसम्म पुग्नुभयो त नि? मेरो भाउजू भाउजू, ल यता भाउजू सबैजना चाहिँ भाउजूहरू कहाँसम्म पुग्नुभयो भाउजू? हो ल ल ल ल ल म्युजियम हेरेर आउनुभयो। अब केही समयमा उहाँ फोटो कार्यक्रम हुँदैछ, उहाँ जम्मा हुनुपर्छ हामी। ल ल हेलो भाउजू, चित्र गाउँ घुमेर आउनुभयो?
हजुर हजुर, म्युजियम हेरेर आएको।
हो ए ल म्युजियम ल। आमामामामा गाडी त 16-17वटा गाडी, यसरी चाहिँ गाडी बाटो भरेर गाडी छ है। सबै म्युजियम हेर्नलाई चाहिँ यो छ है गाडीको चाहिँ बोर्डमा मोदी गाउँपालिका वडा नम्बर 8 चित्रे गाउँ पर्वत 5 नम्बर बस रहेछ। हामी आएको चाहिँ 9 नम्बर बस। ल नमस्ते नमस्ते। ए हजुर हजुर, खोइ हजुर त फर्किनु भएको? ए नमस्ते नमस्ते। हामी कता हिँडेको?
फुपू पुसाइलाई पनि नमस्ते। फुपू पुसाइ हजुरहरूको घर हेर्न जाँदैछु हामी यतातिर बाटो गाइड पाएनौँ हामीले, तर यता देखाइदिएछ।
गाइड पाएनौँ
यहाँको यो भिर पखेरासँगै सोध्दै जानु पर्यो है।
ल हुन्छ, लागौँ ल ल हुन्छ ल। यहाँबाट चाहिँ म्युजियम पनि देख्ने रहेछ, यो चित्रे गाउँको म्युजियम यहाँनिर रहेछ। यो कुन गाउँ पऱ्यो त नि बुवा? यो पाखा गाउँ हो। ल न आउनुहोस् न बुवा। ए आराम रहेछ गाउँघरमा यस्तो हुन्छ कि यो यहाँ कसैको निजी हो यो?
अनि
ए ल हाम्रो बुवा चाहिँ, नमस्ते बुवा, के नाम पर्नु पऱ्यो बुवा?
रुद्रबहादुर।
रुद्रबहादुर बुवा पाखा गाउँको। यहाँ चाहिँ रुद्र बुवाले चाहिँ हामीलाई चाहिँ तमुगोडा जाने बाटो उहाँसम्म लगिदिनुहुन्छ। यो बाटो चाहिँ यस्तो बन्दै रहेछ होइन, बाटो त बुवा बाटो बन्दै रहेछ।
हजुर,
यहाँबाट कहाँसम्म पुग्छ त यो बाटो?
यो बाटो यहाँबाट खाँचीसम्म मात्रै, यहाँबाट घुम्ती भएर खाँचीसम्म पुग्छ।
ए यहाँबाट घुमेर यो के घर रे यो वडा वडा कार्यालय, वडा स्कुल पुगेर त्यहाँबाट उता यता रे यता हामी बाटोबाटै त्यहाँबाट गयो भने त उता पुग्ने भयो त स्कुलतिर।
हजुर, खाँची वडा अध्यक्ष नानी यता आउनुहोस्।
अहिले जाम्ला त्यो बाटो। यहाँ बाटोको कामहरू हुँदै रहेछ, जेसिबीले आएर बसिरहेछ। ल यता
यो घर बनाउनेले ढालेको नि बाबु।
होइन ढाल्नु पर्यो बाटोले गर्दा उसले गर्दा होइन। ल भाइहरू घुमघाम हो? ए ल तराईदेखि आएको रे के पूर्व? ए चितवनको। यहाँ बाटोको कामहरू गर्नलाई।
अँ
ल म्याडम यहाँ चाहिँ रुद्र बुवा। ल
हजुर, जङ्गल छ त नि, जङ्गल पऱ्यो। अब आइसक्यो आइसक्यो आइसक्यो।
हेरेर ल यो खोल्छ है, यो खोल्छ भनौँ, अब जङ्गलमा यस्तै खोल्छ भन्छ।
अँ
ल बिस्तारै हिँड्नु ल। हजुर ओइ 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 खुट्टै गयो ल।
अँ ए बाबु स्या थाहा चोट।
ए अब फुल है, केयरफुल।
अँ
ल यो पुरानो बाटो रहेछ कि एकदम चाहिँ यो यस्तो मजाको बाटो रहेछ पुरा।
यो धारो सारो मर्मत छैन, धारो आँगन आँगनमा धारा आयो सरकारी।
आयो है। ए पुरानो बाटो के यो ढुङ्गाहरूमा जेल्यो भने लोट्छ, यस्तो छ क्या यो,
घोडा हिँड्ने बाटो यही हो।
यस्तो छ यो। पहिलाको मान्छेहरू चाहिँ हिँड्ने बाटो, आजभोलि मान्छे यस्तोमा हिँड्नै पर्दैन।
अहिले त्यो
खोइ ए लौसी है,
अहिले धारामा गएर टिपाउँला, त्यो खसेको नटिप्नुहोस्, त्यो खसेको नटिप्नुहोस्,
ल लौसी खै ओ
त्यस्तो नटिप्नुहोस्, अहिले म झारिदिनु।
ओहो हो ए लौसीको रुख ल, यो रुखहरू लौसीको, यो ठुलो यो यो ल।
अँ यही हो टङ्गडा, यो हाम्रो टङ्गडाको चौतारी।
के भन्छ यो चौतारीको ठाउँ? तमुगोडाको चौतारी हो।
हजुर,
ल हल विश्राम, ल विश्राम लिउँ ल।
अँ यो ठुली कान्छी भाउजूले बनाएको चौतारी हो।
ए यो
अँ ठुली कान्छी।
लड्दै पड्दै आइपुग्यो म्याडम चाहिँ। ए तगरा नि यस्तो मजाको रहेछ ल है।
म बार्छु बाबु।
ल ल बुवा, ल रुद्र बुवा गेट खोलम।
हजुर हजुर,
यो चाहिँ
यो जम्मै उयो मेरै तब्जी हो बाबु।
हो ए ल भनौँ त यो घरको बारेमा भनौँ त बुवा, कसको पर्यो यो?
अँ हजुर हजुर, सुनबहादुर प्रधानजीको।
प्रधानजीको है, उहाँहरूको चाहिँ परिवारको बारेमा भन्नुहोस् न, को को उहाँहरू चाहिँ सबैलाई थाहा हो।
परिवारको बारेमा ठुल्दाईको नाम खर्कबहादुर, माल्दाईको नाम टेकबहादुर, सानदाईको नाम थमबहादुर,
हजुर, हजुर,
दिदीहरूको नाम भने मलाई उति आउँदैन,
ए आउँदैन, हजुर, दाईहरूको नाम भन्नुभयो के अरे?
माल दिदी ठुल दिदी भन्थ्यौँ के अरे। र भाउजूको नाम हाम्रो माइली भाउजूको ठुली कान्छी ठुली कान्छी भन्छ, त्यति नाम आउँदैन।
हजुर हजुर हजुर,
दिदी ठुल दिदीको नयाँ छोरा
तल जाऊँ ल बिस्तारै है, यो त एकदम डेन्जर चिप्लिन्छ है।
हो। हजुर, लोट्नु होला है राम्रोसित।
भन्नुहोस् भन्नुहोस् बुवा।
नाति नातिनाको नाम त्यति मलाई आउँदैन बाबु, उनीहरू
आउँदैन, हजुर हजुर, आजकलको मान्छेहरूको यहाँ त यस्तो भएछ, जङ्गलै भएको छ है।
आउँदैन। जङ्गलै भयो बाबु, यो वहाँसम्म थियो घर, भत्केर यति सानो भयो।
यहाँनिर त एउटै घर है, ठुलो भत्की भत्की यति सानो भयो है, तर घर ठुलो रहेछ कि, यस्तो कौसी टाइपको है, एकदमै ठुलो रहेछ। यतापट्टि वहाँबाट भत्किँदै आएको अरे, यहाँनिर एउटै घर थियो यही।
एउटै घर थियो, 40-45 हातको घर थियो।
तमुगढा यसैलाई हो भन्ने, तमुगढा है।
हजुर, यही हो तमुगढा।
हजुर हजुर, ल यहाँ खोर रहेछ, यता जङ्गल रहेछ, बारीहरू सबै यता होला, जग्गा जमिनहरू
जग्गा भन्ने जग्गा जमिन दुनियाँ छ,
दुनियाँ छ यो एरियामा, हेर्ने कोही छैन, जङ्गल भएको छ।
हेर्ने त मै हुँ के अरे।
तपाईँ हो?
हजुर,
ल यहाँ रुद्र बुवा, ल ल रुद्र बुवा नमस्कार गरौँ, ल नमस्कार बुवा, ल ल हाम्रो दाईहरूलाई चाहिँ दिदीहरूलाई भन्नुहोस्, उहाँले भिडियो हेर्नुहुन्छ, भन्नुहोस् तपाईँले तपाईँको बारेमा भन्नु न छोटो।
ल नमस्कार नमस्कार। मैले के भन्नु
ल
मेरो बारेमा, अब यहीँ हुर्केको बाबु हो, उहाँकै म हली हुँ।
ए हजुर हजुर, रुद्र दाई,
हामी ठिक मान्छेलाई भेटेरहेछ है त्यसो।
म उहाँकै हली हुँ, म भनेको दुखी हुँ। अहिले पाखा गाउँमा सरेको छु, मेरो घर पनि यहीँ थियो, पहिला यहीँ थियो, अनि यहाँ एक्लै भएँ, अनि त्यहाँबाट उता।
पाखा गाउँमा सर्नुभयो है। तपाईँको घर यहीँ थियो पहिला? ए त नि है, यहाँनिर ऊ भएर उता सर्नुभयो तपाईँ।
हजुर,
उहाँहरू चाहिँ कहिलेकाहीँ आउनुहुन्छ, आउँदा चाहिँ भेटघाट हुन्छ तपाईँ होइन?
त्यति हो त्यति हो।
ओके ल ल, यहाँ हाम्रो रुद्र बुवा।
अरू चाहिँ घाँसपात यताउति बिहासम्म मैले हो।
कति वर्ष भयो हजुर?
म 60-65 वर्ष।
ए धेरै त नभएछ दाइ भने मैले है, ल धेरै नभएछ दाइ रहेछ, दाइले रेखदेख गर्ने यताउता गर्ने रहेछ।
हजुर,
यो अहिले त यो काठहरू यताउता कसैले त उ गर्दैन नि होइन?
कसैले गर्दैन बाबु, आज म गुल्टेर कुहिएर गएँ।
त्यही त नि है, अब गरेर अब के कुहेर गएँ। अब यहाँ चाहिँ ल हुन्छ, ल धन्यवाद छ तपाईँलाई।
हजुर, यसरी हुर्केको म हुर्केको
परिवार हुर्कियो होइन।
हो हो त नि है, त्यस्तो ल है, यहाँ
यहीँ हो राजा।
अमुन हजुरको के अरे ओल्ड होम हेर्नुहोस् ल, त्यही हो।
आइपुग्यो हामी फाइनल। ल हेर है, ल साइले यो यो यो
ल हजुरको ओल्ड होम यही हो है।
चित्रे गाउँमा यो तमुगढा।
हाम्रो प्रधान पञ्च सुनबहादुरको,
पहिला चाहिँ उहाँ चाहिँ हाम्रो मेरो आदरणीय सम्धिज्यूको चाहिँ बुवाको नाम प्रधान पञ्च सुनबहादुर है, सुनबहादुर गुरुङ उहाँको चाहिँ घर होइन।
सुनबहादुर गुरुङ। हजुर,
ल अनि शैली कस्तो लाग्यो त नि यहाँनिर आउँदा? हो त नि है, यस्तो छ है, जङ्गल भइसकेछ यहाँ त, बाघ भालु मात्रै आउँछ होला अहिले है।
बैरग लाग्दो भएछ बाबु, त्यति हो।
अनि म्याडम कस्तो लाग्यो त?
अब कस्तो लाग्ने अब यहाँ पहिला कति परिवार हुर्कियो होला है।
त नि अहिले यस्तो छ है, ल ठिकै छ।
धेरै परिवार यहाँ त साल सालमा बाधा बन्ने ठाउँ हो बाबु।
वर्ष वर्षमा है बाजा बज्ने ठाउँ हो, ल यस्तो छ।
कालो बाँध्ने, प्रधान पञ्चको घर घोडा बाँध्ने यस्तो घर हो। मेरो जीवन यहीँ
ल तगारा बन्द गरौँ ल, यस्तो मजाको तगारा रहेछ।
यो उकारा फाल्न पनि सकिन्न।
ल बिस्तारै ल। ओहो वडा कार्यालय भवन, यो बाटो यहाँनिर यस्तो चौतारी।
आउनु न तपाईँ नि स्कुलसम्म त। हजुर। खोइ ए ऊ उहाँ के अरे जापानको साकुरा, यो त के अरे गाविस भवन अरे।
वडा कार्यालय।
अँ अँ
कता हिँड्नुभयो हजुरहरू?
यो चित्रे पहिलोपटक आएको,
हजुर हजुर,
ए हजुर हजुर।
त्यसैले यो ठाउँहरू हेरौँ।
ए
मास्कुको के हाम्रो चिन्नुहुन्छ देवी दिदीको
चिन्नुहुन्छ यो बाटो? ए यता हो हामी जाने? ए ल बाटो राम्रो रहेछ यार।
है त। ल
ल thank you.
हिमाल
हामी स्कुल चित्रे गाउँको चाहिँ यो उच्च मावि स्कुलमा हामी आइपुग्यौँ। अब हामी स्कुल पनि हेर्न जाँदैछौँ। स्कुलमा अहिले खेल भइरहेको रहेछ, सायद हाफ टाइम हो या के हो थाहा भएन।
स्कुलको नाम के हो नानी?
हेलो, ल अहिले के गेम हुँदैछ र?
ए जनसिद्ध।
ल नमस्ते नमस्ते नमस्ते। चित्रे गाउँको हो तपाईँहरू? अनि कति क्लासको हो नि? ओहो ल राम्रो पढ्नुपर्छ ल। ओके ल, ओके ल, बाई बाई।
ब्युटिफुल।
बाई बाई होइन, हामी हेर्छौँ स्कुल, त्यो पछि बाई बाई गरौँला है। ओके, मेरो नाम हो राजन 2025मा सब्सक्राइब गर्नु ल। ओके, ब्लग हेर्नु होला। टक्क बसेको यता पहिला आउँदा यत्रो ठुलो भवनहरू थिएन, अहिले यत्रो भवनहरू बनेको रहेछ। चित्रे गाउँको स्कुलको यो प्राङ्गण, स्कुलको भवन एरिया।
कताबाट हो?
उता अगाडि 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 कोदोबारी, कस्तो राम्रो कोदो फल्दैछ ल। चित्रे गाउँको हाई स्कुल भनौँ, अहिले 10+2।
जनसिद्ध।
यता आउनुहोस्। अहिले हामी भित्र छिर्यौँ। श्री जनसिद्ध स्काउट ट्रुप स्थापना 2081, honesty is the best policy भन्छ स्कुलको। यस्तो हामी स्कुल कम्पाउन्डमा प्रवेश गऱ्यौँ।
किन नगएको नि तिमी खेल्न? ए
यहाँबाट चाहिँ तल समाजघर देखिरहेछौँ यहाँबाट। ल ए नजिकै रहेछ समाजघर पनि। हामी स्कुलबाट यतापट्टिबाट
हामीले एक राउन्डै गऱ्यौँ है।
वरना बुढ़ापे में घुटनों के दर्द के साथ घूमोगे क्या? दोस्त बहाने बना।
अनि त्यसपछि आउँदै हुनुहुन्छ तीन घरेको रिमल स्वाराको चेलीबेटी, उहाँहरू पनि तयारी हुनुहोला। र यसै गरी पशुपति मावि पूर्व शिक्षक र अन्य साथीहरू हुनुहुन्छ, उहाँहरू पनि यसै गरी तयारी हुनुहोला।
ल हजुरलाई बधाई। हेलो नाति बाबु, ल शिशु बाबु बधाई छ, आशीर्वाद छ बाबु। ल नानी दीक्षिता, ए सरी उचिता नानी, ओके आशीर्वाद है। मेरो दाई ल बधाई। ल हजुर ल पनि ल हजुर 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 नानु ल बधाई बधाई। ल जय साहब। दाइ आउनु आउनु।
यो सन्तान धेरै छ। ल है बाबुहरू, ए नमो यता राम्रो खिचै।
त्यही चढी खिच।
आउने दाइलाई आउने गरेर खिचै, मलाई आउने गरेर खिच।
बायो। ल।
अहिले भर्खरै 12 विषय पैकी लामा परिवार पोखराको अध्यक्ष क्याप्टेन डम्बर बहादुर गुरुङको टिमले आशीर्वाद प्रदान गरिसक्नु भएको छ। र अहिले 12 विषय पैकी लामा आर्थर उहाँ चेलीबेटीले आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। र यसपछि तयार हुनको लागि म अनुरोध गर्दछु तीन घरे रिमल सोनाको चेलीबेटी उहाँहरूलाई तयारी हुनको लागि म अनुरोध गरेँ। यसै गरी उहाँको पछि
नमस्ते सबैजनालाई। नाप्रे गाउँको चेलीबेटीहरू। ओइ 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 ओइ। उठा बस, उठा बस, उठा बस। यहाँ के बाँड्दै हो आफूहरूले? मै हो यो? ओहो ल मै है, चित्रे गाउँको मै। यो दही हो फेरि। नमस्ते, ल चित्रे गाउँमा स्वागत छ भन्नु न।
ल चित्रे हाम्रो गाउँमा स्वागत छ हजुरहरूलाई।
ल ल ल ल नमस्ते नमस्ते।
मिठो नमिठो कस्तो हुन्छ खाएर जानु होला।
यस्तो राम्रो यति ठुलो भोजमा नि नमिठो भन्ने कुरै हुन्न नि त होइन? ल सबैजना चाहिँ कतिखेर आउनुभयो नि?
हामी त हिजै आएको दाइ।
हिजै हो? ए ल ल ओके। ल ल सबैजना चाहिँ यताबाट चाहिँ हल्का म लिन्छु। यहाँ चाहिँ खानाहरू यस्तो तरिकाले चाहिँ ल्याउनु भएको छ। सबैजना खानाको लाइनमा हुनुहुन्छ यहाँ चाहिँ। ल सबैजना मान्छे यति धेरै छ कि आफ्नो ग्रुप आफ्नो साथीभाइहरू पनि कुन हजुर हजुर ए नमस्ते हजुर नमस्ते ल हजुर हजुर आफ्नो साथीभाइहरू नै कुन टेबलमा गएर खाना खान्छ भन्ने कुरो चाहिँ थाहा छैन। यति धेरै मान्छे भएको छ चाहिँ आजको चाहिँ हाम्रो नातिको चाहिँ शुभ विवाहको यो भोज कार्यक्रममा चाहिँ ल सबैजना खाना खाँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो हेलो भाउजू नमस्ते, खाना खानुभयो? ए ल ल ल ल हामी खान्छौँ अहिले। ल सबैजना खाना खाँदै। हेलो नमस्ते नमस्ते, तपाईँहरू खाना खाँदै हो? ल भान्जीहरू हो? दुईवटा भान्जी पऱ्यो यहाँ, भान्जी है उहाँ नि भान्जी हो। नमस्ते नमस्ते। अँ है अनि ल खायो खाना खायो? ल ल सबैजना के हो के दाइ ठिक छ नि होइन? ल ल ल ठिक छ ल ओके। हजुर हजुर ल मिलान ल ल ल ल दाइ केही खानुभएको चाहिँ भएको छैन? हो ओके। ल हाम्रो यहाँ नाति बाबु यहाँ नानी। ल सबैजनालाई चाहिँ फेरि पनि मैले मेरो भ्लगमा लिएँ। ल दाइ ल हेलो ल है ल फेरि पनि ल फेरि पनि म आशीर्वाद दिएँ बाबु। ल एकदम एकदम दिन पाएर राम्रो भएर है। ओके एकदम नमुना जोडी बनेर ओके। ल राम्रो। यहाँ चाहिँ क्याप्टेन दिदी भन्नुहोस्। हजुर हजुर ए ल हजुर हजुर ल नमस्ते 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 नमस्ते। ल सबैजना ल ल हाम्रो चाहिँ क्याप्टेनी बजे एसएमनी बजे ल नमस्ते। ल ल ल हजुर हजुर ल ल ल एकचोटि हात हल्लाइदिनु त सबैजनाले। ल ल thank you thank you बाबु thank you. ल त्यो तरिकाले चाहिँ यहाँ चाहिँ यो हाम्रो यो समाजघरको किचन यहाँनिर रहेछ, पुरा दाउरा प्रयोग गर्ने है। यो सुकुटी चाहिँ खसीको है, खसीको सुकुटी। यहाँनिर यो बकको सुकुटी है। यस्तो पोखरादेखि सर्लकै छ सबैजना। ल हेर्नुहोस् त यहाँ आजको दिनमा एउटा ल हेर्नुहोस् ल ल ल तपाईँहरूलाई फेरि पनि आएँ नमस्ते। भात खानुभयो तपाईँहरूले? ओहो ल कस्तो राम्रो यहाँहरू हुनुहुन्छ हाम्रो भिचुके चेलीबेटीहरू हुनुहुन्छ, हाम्रो साथी दिदी इन्द्र बाबुज्यू प्लस सबैजना नमस्ते। Thank you, good good good, स्याबास स्याबास स्याबास। यो दिदी नमस्ते, सन्चै हुनुहुन्छ? हो ल आज बस्ने कि फर्किने हो?
आज फर्किने हो बाबा।
फर्किने हो?
फर्किने।
दाइसँग नि भेटेँ मैले।
सबै खाइसक्यो।
आई पुसाइनी आउनुभएको छ?
आउनुभयो, हाम्रो त नाति हो के, पलाती अझै बाउ नै नाति पनि, छोरा त पलाती छ।
म त ए देख्दै नदेखेको। ए
ल ल ल भयो ल। के अरे बहिनीहरूको घरमा हेर्न जाने भनेको साथी पाएन, म त चित्रेसम्म आएर नि होइन धोकै रह्यो मेरो।
अँ, अनि पहिला जानुभएको थियो होला नि?
त्यहाँ गएर फोटो खिचेर हालिदिनु पऱ्यो भनेको है। फर्स्टचोटि आएको म चित्रेमा, फर्स्टचोटि हो म, त्यही भएर ज्वाइँहरूको बहिनीहरूको घर पनि हेरौँ यहाँसम्म भनेको।
ए हजुर पनि फर्स्टचोटि हो? ए अँ
अब जाने साथी पाएन के है, कता हो कता हो, चिनेको मान्छे पाएन त्यही त माइलाले भनेको गएर आयो हामी त भने क्या।
ए हामी त गएर आयो हामी। अँ, बाटो अलि अप्ठ्यारो रहेछ त्यो कि मान्छेहरू नबसिराखेर अहिले।
भने त्यो। तर त्यो गाउँहरू घुम्ने भनेर यहाँ फेरि सन्तानको फोटो खिच्नै छुट्यो हामी त।
अँ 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 हो।
पुसैहरू फर्स्टमै नाम आएछ, म त हामी त छुट्यो फोटो खिच्नै त्यो।
ए हो।
ल ल माइला धन्यवाद है।
Thank you, हस्, खुसी लाग्यो, धेरै भेटेर खुसी लाग्यो।
ल धन्यवाद ल ल।
यहाँ हुनुहुन्छ आज हाम्रो शिशिर बाबु, हाम्रो नाति बाबु र नानीको शुभ विवाहमा हामी चित्रे गाउँको समाजघरमा हामी जम्मा भएको छौँ। बाबु र नानीलाई धेरै धेरै शुभकामना छ, बधाई छ, दाम्पत्य जीवन सफल होस् है बाबु। ल आउनुहोस्। हाम्रो पूर्व शिक्षक मेरो आदरणीय दाई लालप्रसाद दाई, दाई नमस्ते।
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 चित्रे गाउँको चाहिँ यो आजको चाहिँ हाम्रो नातिको शुभ विवाहको कार्यक्रममा एकदमै रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ, चाहिँ बाबुहरूलाई आशीर्वाद दियो, चाहिँ सबै इष्टमित्रसँग भेटघाट भयो, एकदमै रमाइलो भयो, हामीले इन्जोय गऱ्यौँ। आशा छ सबैजनाले चाहिँ यो ब्लग हेरेर चाहिँ इन्जोय गर्नेछ भन्ने चाहिँ आशा गर्दै सबैजनालाई चाहिँ नमस्ते छ्याजालो भन्दै चाहिँ बिदा चाहन्छु। बिदा हुनुभन्दा पहिला चाहिँ जाडो छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। धन्यवाद।